त्यतिखेरका शिक्षा मन्त्रीले हामीले लगेको पत्र चारपल्ट काटेको लेटर अहिले अफिसमा छँदैछ। यहीतिर लागेर सरहरूलाई काम अराएँ होला, त्यो एउटा बाध्यात्मक अवस्था हो। मैले नसोचेको भन्दा राम्रोसँग बिदाईको कार्यक्रम राखेको छ। म मेरा बाबा र आमाको स्मरणमा 1 लाख रुपियाँ यो विद्यालयमा अक्षय कोष राखिदिन्छु भनेको थिएँ। वडा अध्यक्षज्यूहरूले बैठकमा यसको लागि चाहिँ अगाडि बढाइदिनुहुन्छ भन्ने। झिलझिले माध्यमिक विद्यालय विदाई तथा स्वागत कार्यक्रमका सभापतिज्यू तथा यस विद्यालयका प्रधानाध्यापक खेमराज निरौला सर, यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा यस शिवशताक्षी नगरपालिका वार्ड नम्बर 8 का वडा अध्यक्षज्यू, वडा सदस्य ज्ञानेन्द्र प्रसाद लुइटेलज्यू र रिता लामाज्यू, टिकाज्यू र भाइ साथै पूर्व विद्यालय शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू, आदरणीय अभिभावकज्यूहरू, यस विद्यालयमा मैले 22 वर्षसम्म प्रधानाध्यापकको भूमिका निर्वाह गरिरहँदा मलाई यो विद्यालय प्रगतिमा अहोरात्र खट्नुहुने मेरा आदरणीय सरहरू, गुरुमाहरू र मलाई यस विद्यालयमा विगतदेखि नै सहयोग गर्दै आउने मेरा प्यारा भाइ बहिनीहरू, आज म यस विद्यालयमा 22 वर्षसम्म प्रधानाध्यापकको भूमिका निर्वाह गरी मैले शैक्षिक अवकाश रोजेको कारणले म यस विद्यालयबाट बिदा हुन गइरहेको छु र म अलिकति यस विद्यालयको विगतको बारेमा भन्न चाहन्छु। म शिक्षा क्षेत्रमा सुरुमा मैले शिक्षा क्षेत्रमा कार्य गर्दा नेपालको तत्कालीन राप्ती अञ्चलको सल्यान जिल्लामा म र एकजना पोखराका एकजना साथी मिलेर हामीले बोर्डिङ स्थापना गरेदेखि मेरो शैक्षिक इतिहासको सुरुवात हुन्छ। तत्पश्चात मलाई बोर्डिङमा कार्य गरिरहँदा मलाई आफ्नो आर्थिक अभाव हुने सम्भावना बोके म लोकसेवा आयोग दिनको लागि तुलसीपुर राप्ती अञ्चल कार्यालय लोकसेवा कार्यालयमा मैले मुखियाको परीक्षा दिने क्रममा लिखित परीक्षामा मैले नाम निकाले पश्चात म यता झापातिर आउनलाई समयको अभावले गर्दा म रोल्पा जिल्लाको इरिबाङ गाविसमा गएर निम्न माध्यमिक विद्यालयमा शिक्षकको रूपमा मैले 2 महिना कार्य गरेँ। तत्पश्चात मलाई त्यस विद्यालयको प्रधानाध्यापकको जिम्मा लागेको थियो। त्यसलाई मैले सरल ढङ्गले 4 वर्षसँग निर्वाह गरेर आएको थिएँ र त्यहाँ पनि मैले विद्यालयको भौतिक अवस्था जर्जर रहेको अवस्थामा जिल्ला पञ्चायतबाट विद्यालयलाई आएको 75,000 रुपियाँले मैले 10 कोठे भवन बनाएको थियो। त्यहाँ त्यतिखेर प्रधान पञ्चले केही पैसा बाँडौँ भन्नुहुन्थ्यो, तर म आफू अलिकति झापा जस्तो ठाउँबाट गएको हुँदा मैले प्रधान पञ्चज्यूसँग केही नटेरिकन उक्त रकम मैले आफैले विद्यालयमा 75,000 खर्च गरेर 10 कुटे भवन बनाएर विद्यालय राम्रैसँग सञ्चालन गरेर आएको थिएँ। मैले त्यहाँ विद्यालय सञ्चालन गरिरहँदा त्यतिखेर कक्षा 7 मा जिल्ला स्तरीय परीक्षा हुन्थ्यो र हामी एउटा राङ्सी भन्ने ठाउँ, अहिलेका वर्तमान उपराष्ट्रपतिको घर राङ्सी भन्ने ठाउँमा छ, त्यहाँ चाहिँ 13वटा विद्यालयको निमावि तहको जिल्ला स्तरीय परीक्षा हुन्थ्यो र त्यस केन्द्रमा मैले 3 वर्षसम्म जनता निम्न माध्यमिक विद्यालय बागमाराका विद्यार्थीहरू फर्स्ट सेकेन्ड थर्ड आउने वातावरण मैले तयार गरेर विद्यार्थीको पठन पाठनलाई अगाडि बढाएको थिएँ। त्यो देखेर रोल्पा जिल्लामा म अलिकति झापाबाट आएको मान्छे सक्षमै हुन्छन् भन्ने मैले एउटा राम्रो नाम त्यहाँ कमाएरै आएको थिएँ। तत्पश्चात म 2048 साल चैत 12 गते म नेपाल सरकारको निर्णयअनुसार स्थायी भए पश्चात त्यसको 1 वर्ष पछाडि झापा जिल्लाको महाभारामा रहेको जनकल्याण आधारभूत विद्यालयमा म सरुवा भएर आएँ र त्यहाँ पनि मैले त्यो विद्यालयको प्रगतिको लागि तत्कालीन त्यहाँका प्रहलाई सर यो विद्यालय निम्न माध्यमिक तह बनाउनुपर्छ भनेर मैले त्यहाँ पनि कक्षा 6 सञ्चालन गरेर म सरुवा भएर राष्ट्रिय रमणीय आदर्श माध्यमिक विद्यालय दुधेमा सरुवा भएर आएँ। दुधेमा चाहिँ हामीले अब शिक्षा क्षेत्रमा म आफू निमावि तहको त्यो अलरेडी माध्यमिक तह चलेको थियो, तापनि त्यहाँ उमा सर, दिपक गिरी सर लगायत सरहरूले +2 सञ्चालन गर्ने भन्ने हुँदा मैले पनि त्यहाँ आफूले सक्दो आर्थिक सहयोग सँगसँगै त्यो विद्यालय उच्च माध्यमिक विद्यालय सञ्चालन गर्नलाई अहम भूमिका निर्वाह गरेँ। र त्यहाँ म 2054 साल मङ्सिर 8 गतेका दिन सरुवा भएर यो विद्यालयमा म आएको हुँ। र यो विद्यालयमा म सरुवा भएर आउँदा यो विद्यालय कक्षा 7 सम्म मात्रै पठन पाठन हुने गर्दथ्यो। मैले एउटा यहाँ आएर चाहिँ म एक महिनासम्म शिक्षककै रूपमा कार्य गरेँ। तत्पश्चात मलाई जिल्ला शिक्षा कार्यालयले प्रधानाध्यापकको भूमिका निर्वाह गर्नको लागि पत्र पठायो। त्यस पश्चात राजकुमार रिजाल सरबाट मैले प्रधानाध्यापकको पद उहाँले मलाई बुझाउनु भएको हो। र त्यो पश्चात यो विद्यालयमा मलाई एउटा के अनुभव थियो भने म दुधैमा पढाइरहँदा झिलझिले माध्यमिक विद्यालयबाट यहाँबाट विद्यार्थीहरू चाहिँ लगभग 70 देखि 80 जना विद्यार्थी दुधेमा कक्षा 8मा भर्ना हुन जाँदथे। र त्यहाँ एउटा सेक्सन नै हामीले 5वटा सेक्सन थियो कक्षा 8मा। त्यतिखेर झिलझिले माविबाट गएका विद्यार्थीहरूको मात्रै हामी एउटा सेक्सन बनाउँथ्यौँ। लालजोडाबाट पनि स्कुल, लालजोडा त्यतिखेर न्यून माध्यमिक विद्यालय थियो, त्यहाँबाट पनि दुधै नै पढ्न जानुहुन्थ्यो भाइ बहिनीहरू। तल भगवती माध्यमिक विद्यालयबाट पनि दुधै नै जानुहुन्थ्यो। माईको बाल निकुञ्ज निम्न माध्यमिक विद्यालयबाट पनि दुधै नै आउनुहुन्थ्यो, जहाँ हामी 5-6वटा सेक्सन बनाएर कक्षा 8लाई सञ्चालन गर्दथ्यौँ। र त्यतिखेर म के भन्थेँ भने झिलझिलेमा कस्तो हो त्यो ती 70-80 जना विद्यार्थी झिलझिलेमै रोकेर त्यो विद्यालयलाई पनि माध्यमिक विद्यालय बनाए हुन्थ्यो नि भनेर त्यतिखेरै मलाई मनमा चाहिँ प्रेरणा जागेको थियो। त्यतिखेरै 2050 सालमा भानु मावि लालजोडाले आफू माध्यमिक विद्यालय बनाइहाल्यो, तर झिलझिलेमा चाहिँ त्यसको चाहिँ कसैले पनि अहम भूमिका निर्वाह गरेको पाइएन। त्यस पछाडि मेरो सरुवा यहाँ भयो। यहाँ आउने बित्तिकै पनि बच्चाहरू एउटै कोठामा 70-75 जना बच्चा थिए, कोठाहरू खाली थिए। मैले जिम्मा लिइसकेपछि कक्षा 7लाई मैले सेक्सन फोरेर थोरै विद्यार्थी बनाएर मैले पठन पाठन सुरु गरेँ। र अनि पढाउने क्रममा मैले पनि 2 वर्ष चाहिँ विद्यार्थीहरू यहाँबाट बाहिर पठाएकै हो कक्षा 7 पास गराएर। त्यो गर्दा पनि मेरो मनमा भित्र चाहिँ यो विद्यालयलाई कक्षा 8सम्म सञ्चालन गर्न पाए राम्रो हुन्थ्यो भन्ने लागेको थियो। मलाई एउटा कुरामा के दुःख लागेको थियो भने म दुधेमा स्कुलमा पढाइरहँदा मेरो एउटा सानो व्यापार झिलझिलेमा थियो। त्यो व्यापार गरिरहँदा म आफू साइकलमा विद्यालय जान्थेँ, तर विद्यार्थीहरू सेतो कपडा, निलो फरक, निलो प्यान्ट लाएर झिलझिलेमा बस चढ्दाखेरि विद्यार्थीहरू पूर्व बसे भने त्यो बस पश्चिम रोकिदिन्थ्यो, विद्यार्थीहरू कुदेर पश्चिम जान्थे अनि त्यो बस अर्को बस आउँदा पूर्व रोकिदिन्थ्यो। विद्यार्थीहरूको यति समस्या थियो। त्यो समस्या हेर्दाखेरि मैले चाहिँ यी विद्यार्थीहरू यहीँ रोक्न पाएदेखि हुन्थ्यो भन्ने चाहिँ मलाई लागेको थियो। एक दिन यहाँ माथि सापकोटा काकाको छोरी गाडीबाट खसिन् र हामी थानामा बस्यौँ। त्यो दिन मैले थानामा चाहिँ विद्यालयले मलाई चाहिँ त्यसको चाहिँ मुद्दा निराकरण गर्न चाहिँ विद्यालयले मलाई पठाएको थियो। हामीले त्यहाँ मुद्दा किनारा गर्ने क्रममा त्यतिखेर हामीले त्यो जुन धकेल्ने कन्डक्टरलाई भन्यौँ, कन्डक्टर दाई भाइ भन्यौँ, तपाईँको नानी कहाँ पढ्छ, तपाईँ किन बस रोकिदिनुहुन्न, तपाईँ साहुको गाडी हाँक्नुहुन्छ, तपाईँले 2 जना 10 जना मान्छे विद्यार्थी लगिदिनु भने पढ्छन्, तपाईँको नानीहरू पनि त यसै गरी विद्यालय पढ्छन् भन्दा अनि त्यस पछाडिदेखि चाहिँ बसहरूले विद्यार्थीहरू बोक्न सुरु गरेको हामी दुधेमा पढ्दाखेरि पढाउँदैखेरि त्यसो गरेका थियौँ हामीले। तर म यहाँ आइसकेपछि अनि मैले कक्षा 8 सुरुवात गरेँ। कक्षा 8 सुरुवात गर्दाखेरि तत्कालीन अवस्थामा विद्यालय व्यवस्थापन समितिको बैठक बस्न सक्दैन थियो। विद्यालय व्यवस्थापन समितिको बैठक घर घरमा हुन्थ्यो, तर मैले विद्यालयमा ल्याएँ विद्यालय व्यवस्थापन समितिको बैठक बसाउन। अनि एक दिन मैले यहाँ आम अभिभावक भेला गरेँ कक्षा 8 सञ्चालन गर्नको लागि। अनि अभिभावक मैले व्यवस्थापन समितिको बैठक बस्दाखेरि कोही पनि व्यवस्थापन समितिको अध्यक्षहरू आउनु भएन। आज यहाँ इन्द्र सर हुनुहुन्न, इन्द्र सर साँची हुनुहुन्छ, शिक्षक प्रतिनिधि हुनुहुन्थ्यो त्यतिखेर। अनि त्यतिखेर कक्षा 8 सञ्चालन गर्नको लागि म सचिवको अध्यक्षतामा बैठक बसेर यो विद्यालय कक्षा 8 हामीले सुचारू गरेका हौँ। त्यस पछाडिदेखि हामीले कक्षा 8 पनि 2-3 वर्ष चाहिँ के गर्यौँ त बाहिरै पठायौँ। यहाँ पढेर गएका भाइ बहिनीहरू अहिले पनि हामीलाई श्रद्धाका साथ हेर्नुहुन्छ, उहाँहरू कोही टिचर हुनुहुन्छ, कोही के हुनुहुन्छ, कक्षा 8 पास गरेर जानुभएको छ। अनि फेरि मनमा आयो, म त हुन त निमावि तहको थिएँ, मसँग त्यतिखेर इन्टरमिडिएटको मात्रै योग्यता थियो, माध्यमिक तहको हेडमास्टर हुनको लागि बिए पास गरेको व्यक्ति मात्रै हुन सक्नुहुन्थ्यो। तापनि मैले विकासको बाधक बन्नु हुँदैन, म निमावि तहकै भए पनि यो विद्यालयलाई मावि बनाउनु पर्छ भनेर सन्तोष कुमार म्यानाङबको अध्यक्षतामा केरसिंहजी यहीँ हुनुहुन्छ, उहाँ त्यतिखेर विद्यालय व्यवस्था वडाध्यक्ष हुनुहुन्छ, धनबहादुर सुनवार दाई हुनुहुन्छ, त्यतिखेर विद्यालय व्यवस्था अध्यक्ष हुनुहुन्थ्यो। हामीले यही चौरमा बस्यौँ र माध्यमिक तह सञ्चालन गर्नको लागि हामी 4-5 घन्टा बसेर हामीले माध्यमिक तह सञ्चालन गर्ने निर्णय गऱ्यौँ र त्यो माध्यमिक विद्यालय उ गर्नको लागि, स्वीकृति लिनको लागि म काठमाडौँ गएँ। काठमाडौँ जाँदा हामीलाई स्वीकृति दिएन। विभागमा गएँ, विभागमा जाँदा हामीलाई यो विद्यालय स्वीकृति गर्न हुँदैन, पाउनुहुन्न भन्यो। हामी त्यतिखेर महानिर्देशककोमा गयौँ। अहिले पनि त्यतिखेरका शिक्षा मन्त्रीले हामीले लगेको पत्र 4पल्ट काटेको लेटर अहिले अफिसमा छँदैछ, यही विद्यालयमा छ, हामीले त्यो राखिरहेका छौँ। तापनि हामी निरन्तरता लागिरह्यौँ। अनि अन्तिममा चुमान सिंह बस्नेत भन्ने महानिर्देशक शिक्षा मन्त्रीको क्याबिनमा ठिक्क पुग्नुभयो र उहाँले भन्नुभयो, उहाँहरूको समस्या मसँग पठाइदिनुहोस् मन्त्रीज्यू, म त्यो काम गर्नेछु भनेर भोलिपल्ट सन्तोष दाई र म शिक्षा विभागमा गएर अनि हामीले शिक्षा विभागले धनकुटालाई पत्र लेखिदियो। धनकुटालाई पत्र लेखिसकेपछि केरसिंहजी यहीँ हुनुहुन्छ, केरसिंहजी र म धनकुटा गयौँ माध्यमिक विद्यालय स्वीकृतिका लागि। धनकुटा गएर एकपल्ट होइन, फेरि इन्द्र सर, केरसिंहजी हामी 2-3 पल्ट धनकुटा गयौँ। बल्ल बल्ल यो विद्यालय माध्यमिक विद्यालय स्वीकृतिको लागि धनकुटाको पूर्वाञ्चल शिक्षा निर्देशनालयबाट स्वीकृति प्राप्त भयो। अनि हामीले 2060 सालमा तत्कालीन राजाले शासन गरेको अवस्था भए तापनि देवी ओझा शिक्षा मन्त्री यही स्थानीय ठाउँको यहीँकै विद्यालयहरूमा शिक्षक भएको हुँदा उहाँलाई ल्याएर हामीले उहाँ एउटा शिलालेख पनि हामीले लेखेका छौँ। अनि उहाँले चाहिँ यो विद्यालयको माध्यमिक तह सञ्चालनको बोर्ड अनावरण गरेर हामीले माध्यमिक विद्यालय सञ्चालन गर्दै आयौँ। तत्पश्चात यो विद्यालयले राम्रो रिजल्ट ल्याउँदै आएको थियो एसएलसी परीक्षामा, अहिले पनि राम्रो छ। धेरै समय हामीले झन्डै 14वटा ब्याच चाहिँ एसएलसी पासको ब्याच पठायौँ। म माथि आरोप पनि लाग्यो, दिपक न्यौपानेसँग डिग्रीको योग्यता छैन, अनि उसले चाहिँ यो विद्यालयलाई उच्च मावि बनाउँदैन भनेर चाहिँ म माथि आरोप पनि आयो। तर उच्च मावि बनाउनको लागि हामीसँग आर्थिक अवस्था चाहिँ राम्रो थिएन। त्यतिखेर चाहिँ विधागत रूपले चाहिँ विषयहरू राख्नु पर्थ्यो, विद्यार्थीले एजुकेसन पढ्थ्यो, यता म्यानेजमेन्ट पढ्थ्यो, यता आर्ट्स गर्दाखेरि हामीसँग शिक्षकसँग राख्ने पैसा हुँदैन थियो। तर हामी शिक्षा यो विद्यालयलाई उच्च मावि बनाउँछौँ भनेर एउटा हामीले चाहिँ राखेका छौँ। उतो माथिको गेटमा हेर्नुभयो भने त्यहाँ हामीले झिलझिले माध्यमिक विद्यालय लेख्दै जाँदा बिचमा यत्रो ग्याप छोडेका छौँ त्यहाँ ऊ लेख्नको लागि। हामीसँग पैसा भयो भने ऊ लेख्छौँ भनेर हामीले उतो गेटमा पढ्नुभयो भने पत्ता लाग्छ, त्यहाँ खाली ठाउँ राखेका छौँ ऊ लेख्नलाई, किनभने उच्च मावि बनाउनलाई। तर कालान्तरमा नेपाल सरकारले एउटा यस्तो नीति बनायो कि उच्च मावि अब हटायो, सम्पूर्ण 1 कक्षादेखि 12 कक्षाका माध्यमिक तह जसको चाहिँ स्वीकृति गर्ने जिम्मा नगरपालिकालाई स्थानीय तहलाई दिइसके पश्चात हामीले चाहिँ केरसिंहजी यहीँ हुनुहुन्छ, उहाँ विद्यालय व्यवस्था समितिको अध्यक्ष हुनुहुन्छ, म सचिव छु, प्रेम सर सदस्य सचिव हुनुहुन्छ। अनि हामीले निर्णय गरेर यो विद्यालय 11-12 चलाउने निर्णय गरेर हामीले गयौँ र यसरी यो विद्यालय 11-12 सञ्चालन भएको छ। र आदरणीय सरहरू, वडाध्यक्षज्यू, अभिभावकज्यूहरू, मलाई आज यो विद्यालयले मैले नसोचेको भन्दा राम्रोसँग बिदाईको कार्यक्रम राखेको छ। म बिदाई भएर गइरहँदा मैले आफूले शैक्षिक अवकाश रोजेको, म 60 वर्ष पुगेर फेरि जागिर खाउँ खाउँ खान पाए हुन्थ्यो भन्ने अवस्थामा नभई शैक्षिक अवकाश लिएको हुँदा म आफू बिदाई भइरहँदा त्यस्तो दुःख नलागिरहेको अवस्था छ। तर पनि म साथीहरूलाई छोडेर जाँदा चाहिँ साथीहरूसँग घुलमिल गर्दा चाहिँ रमाइलो हुँदो रहेछ भन्ने कुरो चाहिँ मैले 2 महिना घर बसेको अनुभव चाहिँ बटुलेको छु। किनभने साथीहरूसँग समसामयिक घटनाका कुराहरू हुँदा रहेछन्, साथीहरूसँग चाहिँ देश विदेशका कुराहरू हुँदा रहेछन्, दिन बिताउन सजिलो हुँदो रहेछ। आफूसँग भएको ज्ञान चाहिँ बच्चालाई दिएर आफू हल्का भएको महसुस हुँदो रहेछ। त्यो चाहिँ एउटा अलिकति अप्ठ्यारो हुँदो रहेछ। तापनि मैले शैक्षिक अवकाश लिएको हुँदा म आफूले आफूलाई नै व्यवस्थापन गरेर गइरहेको छु। मैले कुनै यस विद्यालयको कोही साथीहरूसँग, विद्यार्थीसँग, अभिभावकज्यूहरूसँग कोहीसँग मेरो पूर्वाग्रही भावना नभइकन मैले आफूले चाहिँ मेरो पदबाट राजीनामा दिएको हो। म कोहीसँग त्यस्तो रिसाएको पनि छैन, म खुसी छु। मैले प्रशासन चलाउने क्रममा होला भाइ बहिनीतिर लागेर सरहरूलाई काम अराएँ होला, त्यो एउटा बाध्यात्मक अवस्था हो। अहिले ख्याम सरलाई पनि ती कुराहरू आइलाग्छन्, ख्याम सरको समयमा अर्को मान्छे कोही आउनुभयो भने ती कुराहरू आइलाग्छन्। त्यसैले गर्दा मैले विद्यालयका बच्चाको शैक्षिक गुणस्तर वृद्धिको लागि सरहरूसँग कहिलेकाहीँ अलिकति ठुलो बोली बोल्नु पर्यो होला, केही डिस्कस गर्नु पर्यो होला, त्यसमा म तपाईँहरूसँग क्षमा याचना गर्न चाहन्छु। अध्यक्षज्यूहरूसँग पनि कहिलेकाहीँ कानुनभन्दा बाहिर उहाँहरू निर्णय गर्न लाउनुहुन्छ, त्यो कानुनमै लानुपर्छ भनेर सचिवले भूमिका खेल्दाखेरि कहिलेकाहीँ विद्यालय व्यवस्थापन समिति अध्यक्षज्यूहरूसँग पनि केही ठुलो बोली केही डिस्कस भयो होला। र यो विद्यालय म आउँदा कक्षा 7 सम्म थियो। त्यस पछाडि यो विद्यालयको विकासलाई सहयोग गर्नुहुने तत्कालीन विद्यालय व्यवस्थापन समितिका अध्यक्ष देवकुमार राई, तत्पश्चात धनबहादुर सुनवार, त्यस पछाडि नेत्रप्रसाद तिमसिना, त्यस पछाडि सन्तोष म्यानेम्बोज्यूको 3 कार्यकाल, त्यस पछाडि इन्द्र सापकोटाज्यू, सरी, त्यस पछाडि अहिलेका वडाध्यक्ष सन्त फेउदेनज्यू, त्यस पछाडि इन्द्र सापकोटाज्यू हुँदै नगरपालिकाको निर्णयअनुसार वडा अध्यक्षलाई नै विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बनाउने क्रममा केर सिंह बस्नेतज्यूको अहम भूमिका यो विद्यालय विकासमा छ। अहिलेका वडा अध्यक्षज्यूको पनि अहम भूमिका छ। उहाँलाई मैले दुधेमा उहाँलाई चाहिँ शिक्षण सिकाइ क्रियाकलापमा उहाँलाई पढाउने मौका पाएको थिएँ। उहाँलाई फेरि व्यवस्थापन समितिको अध्यक्ष ल्याउने मौका पनि मैले यहाँ एउटा भूमिका खेलेकै थिएँ। किनभने हामी दुई मिल्यौँ भने यो विद्यालयको प्रगति हुन्छ भन्ने लागेकै थियो र हामीले पनि केही प्रगति गरेकै हौँ। यो पर्खाल लागेकै हो, यी शौचालयहरू निर्माण भएकै हुन्। उहाँकै कार्यकालमा हामीले धेरै भौतिक सुविधाहरू हामीले यहाँ विद्यालयमा गरेकै छौँ र सँगसँगै अनि ख्याम सर आउनु भइरहेछ। मैले त इन्द्र बस्नेत सरलाई चाहिँ प्रधानाध्यापकको जिम्मेवारी बुझाएर चाहिँ म गएको हुँ। तर त्यस पछाडि ख्याम सर आउनुभयो। ख्याम सर एउटा सरल व्यक्तित्व यो विद्यालयले पाएको छ। सरहरूले सहयोग गर्नुभयो भने यो क्षेत्रका बालबालिकाहरूको शैक्षिक गुणस्तरमा राम्रो भएर जानेछ। त्यसैले हामी सरहरू बिचमा एकता रहोस्, बालबालिकाको पढाइमा कुनै पनि तलमाथि नहोस् भन्दै मैले यस शिवसताक्षी नगरपालिका वार्ड नम्बर 8मा भर्खरै भए 2079 सालको स्थानीय निर्वाचनमा वडाध्यक्ष भएर निर्वाचन भएर आउनुभएका सन्त फेउदेनज्यू, वडा सदस्यज्यूहरू सबैलाई उहाँहरूको कार्यकाल सफलता बनोस् भन्दै मेरा दुई शब्द यहीँ अन्त गर्दछु। धन्यवाद। मैले समय मागेँ, क्षमा प्रार्थी छु। मैले यो विद्यालय स्वर्ण महोत्सव मनाइरहँदा यो विद्यालयबाट यस विद्यालयको उच्चतम कक्षाबाट प्रथम हुने भाइ र बहिनीलाई केही पुरस्कार स्वरूप, प्रोत्साहन स्वरूप केही रकम दिनको लागि मैले मेरा बाबा र आमाको स्मरणमा 1 लाख रुपियाँ यो विद्यालयमा अक्षय कोष राखिदिन्छु भनेको थिएँ। वडा अध्यक्षज्यूहरूले बैठकमा यसको लागि चाहिँ अगाडि बढाइदिनुहुन्छ भन्ने अनुरोध गर्दै यो साल त्यो 1 लाखको ब्याजले पैसा नआउने हुँदा यो साल पास हुने 11-12मा फर्स्ट हुने एकजना बहिनीलाई छुट्टै 10,000 रुपियाँ दिन म घोषणा गर्न चाहन्छु। धन्यवाद।